यत्रो ठुलो चाहिँ मतलब आतङ्कवादी आक्रमण किन भयो भन्दा त्यो मोदी लक्षित आक्रमण हो। त्यो मोदीलाई वार र हारको परिस्थितिमा पुर्याउने लक्ष्यका साथ यो वारदात चाहिँ घटित भएको छ। क्षेत्रीय रूपमा भारत र पाकिस्तानको तनावलाई कहिले पनि शिथिलीकृत हुन दिइन्न। यो अन्तर्राष्ट्रिय राजनीतिको डाइनामिक्स हो। प्रोटेक्सन गरेको छ र यसैमा त मेरो त अचम्म कुरा लाग्छ नेपालको डिप्लोमेसी दिएर पनि। जहाँ तपाईँले एसर्टिभ कुरा नबोल्दा हुन्थ्यो त्यहाँ तपाईँ एसर्टिभ कुरा बोलिराख्नु भएको छ, यो गर्नु पर्यो भनेर। हाम्रो सरकारको चाहिँ मतलब त्यो फरेन रिलेसन र यस्ता कुराहरू हेरेर बस्ने मानिसहरू कस्ता छन् म छक्क पर्छु। यता कन्सन्ट्रेसन गरौँ भने पनि त यस्तो संवेदनशील अवस्थामा पाकिस्तानलाई तह नलगाएर हामीहरूसित भोट माग्न आयो भनेर जनता भड्किन्छ। जता गए पनि नरेन्द्र मोदी एउटा चाहिँ मतलब बडो अप्ठ्यारो पोजिसनमा पारिदियो। यो वारमा गयो भने दक्षिण एसियाको जोग्राफी परिवर्तन पनि हुनसक्छ, दुइटै राष्ट्र कमजोर हुन्छन्। यतिसम्म कि भारतसित संविधानलाई लिएर बखेडा भएको बेला, भारतीयले नाकाबन्दी भएको बेला भारतको उजुरी लिएर बेजिङ जाँदाखेरि पनि विदेश मन्त्रालयको वक्तव्य we have been in extensive consultation with New Delhi regarding problem of Nepal भनेको छ। भारतको प्रधानमन्त्री पशुपति आएर माथा टेक्ने, अपोजिसनको लिडर पशुपति आएर माथा टेक्ने, हाम्रो प्रधानमन्त्री ईश्वरको नाममा पनि शपथ नखाने, पशुपति पनि नजाने, होली वाइन खान जाने।
नेपाल आजको कुरा खसरा मिठा स्तम्भमा आज पनि हामीसँग राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब आजको विषयमा खास गरी यो भारत पाकिस्तानको पछिल्लो तनाव र यसले दक्षिण एसियाली मुलुकहरूमा पार्न सक्ने प्रभाव के हुन सक्ला त्यसमा केन्द्रित हुन हामी गइरहेका छौँ। र यो काश्मीरको विवाद नयाँ होइन, यो विवाद पुरानै हो। तर यसपटक जुन हिसाबले भारत प्रशासित काश्मीर क्षेत्रमा 40 जना भारतीय सुरक्षाकर्मी मारिएपछि जुन तरङ्ग यसले भारत र पाकिस्तानका बीचमा ल्यायो, यो विगतको भन्दा बढी चर्चित हुनुपर्ने, यो तनावपूर्ण हुनुपर्ने कारण चाहिँ के हो?
यसको दुईटा कारण छ। एउटा कुरा त संसार नै दोस्रो विश्वयुद्ध पछाडि र कोल्ड वार पछाडि सबभन्दा बढी तनावपूर्ण अवस्थामा छ अहिले। दक्षिण एसियामा मात्र होइन, त्यो तनाव पूर्वी एसियामा पनि छ, अरूतिर पनि छ, शेष विश्वमा पनि छ, अब मध्यपूर्वमा त झनै छ। त्यसकारण त्यही तनावहरूको वातावरणमा, त्यो तनावपूर्ण वातावरणमा अर्को चाहिँ एकदमै तातो तनाव थपिएको हुनाले बढी चर्चा हुनु स्वाभाविक थियो। दोस्रो कुरा, यसपालिको भारतको जुन सत्ता छ, मोदीको सत्ता, त्यो चाहिँ परम्परागत भारतको सत्ताभन्दा बिल्कुल भिन्न स्वरूपमा आएको सत्ता थियो र मोदीलाई चुनावको बेला कुनै न कुनै प्रकारको यस्तो समस्या पर्छ भनेर मैले पहिले नै प्रेडिक्ट गरेको र त्यसैमध्ये अब यो अहिलेकै टाइम फ्रेममा यस्तो चाहिँ मतलब हादसा किन भयो त, यत्रो ठुलो चाहिँ मतलब आतङ्कवादी आक्रमण किन भयो भन्दा त्यो मोदी लक्षित आक्रमण हो। त्यो मोदीलाई वार र हारको परिस्थितिमा पुर्याउने लक्ष्यका साथ यो वारदात चाहिँ घटित भएको छ।
अब यो आक्रमणको जिम्मा यो जैश ए मोहम्मद भन्ने एउटा विद्रोही सङ्गठनले लिएको रहेछ। अब मोदीलाई ठिक पार्नको निम्ति हो भने अनि यो सङ्गठनलाई यो जैश ए मोहम्मद भनेको के कनेक्सन छ, किन यसलाई जरुरी पर्यो, मोदीलाई सिद्ध्याउनु पर्ने कारण के?
होइन, पहिले त के भने अब पाकिस्तानमा चाहिँ दुई किसिमको आतङ्कवाद छ। एउटा आतङ्कवाद छ जसले पाकिस्तानलाई नै सताइरहेको छ, त्यो ब्याड टेरोरिजम हो त्यहाँको। अर्को आतङ्कवाद छ जो भारतलाई दुःख दिइरहेको छ, त्यो चाहिँ गुड टेरोरिजम हो त्यहाँ। त्यो स्थिति छ। तर पाकिस्तानमा टेरोरिजमको पनागाह हो पाकिस्तान भन्ने कुरामा त दुविधा छैन। यो चाहिँ अब ओसामा बिन लादेन ती मारियो होइन, अहिले चाहिँ जैश ए मोहम्मद ती छ, लस्कर ए तोयबा ती छ होइन। त्यसकारण लस्कर ए तोयबा र जैश ए मोहम्मदहरू चाहिँ भारतमाथि आक्रामक हुने हुनाले त्यहाँ खुला रूपमा हिँड्ने, अनि अब अरू चाहिँ भन्छन् आइएसआइएस र तालिबानहरू चाहिँ उनीहरूमाथि पनि आक्रामक भएको हुनाले तिनीहरू चाहिँ उनीहरूको लागि ब्याड टेररिजम त्यो अवस्था छ। यो चाहिँ अजहर मसुद र उनको जो जैश ए मोहम्मद छ, यो सङ्गठनको चाहिँ नेपाल कनेक्सन पनि छ। हेर्नुहोस्, यसको जुन 813 विमान यहाँबाट 813 हो क्या विमान अपहरण भएको थियो र गान्धार लगिएको थियो।
ए
त्यो गान्धारमा लगिसकेपछि त्यो आतङ्कवादीहरूको पहिलो माग्ने के थियो भने भारतमा रहेका आतङ्कवादी सर चाहिँ अजहर मसुदलाई रिहा गर्नुपर्ने भन्ने थियो। त्यसकारण त्यो एक जहाज मानिसहरूको जीवनसँग रिहा जीवनसित सट्टामा रिहा भएको चाहिँ आतङ्कवादी हुन् अजहर मसुद। त्यो रिहा भएर पाकिस्तान पुगेपछि उनले गठन गरेको सङ्गठन हो जैश ए मोहम्मद। र उसले चाहिँ के भन्छ भने कश्मीरलाई पाकिस्तानतिर लिएर जानु पर्यो भन्ने उसको योजना हो। अब पाकिस्तान ओकुपाइड काश्मीरलाई उनीहरू आजाद काश्मीर भन्छन्। अब यतापट्टिकोलाई चाहिँ मतलब इन्डियन ओकुपाइड काश्मीर भन्छन् उनीहरू।
इन्डियन अकुपाइड जो छ।
अनि आजाद काश्मीर बनाउनु पर्यो भनेको कश्मीरको पाकिस्तानसित सम्पूर्ण जम्मू र कश्मीर लद्दाख लिएको कश्मीरमा पाकिस्तानमा एनेक्सेसन हुनु पर्यो भन्ने उनीहरूको एजेन्डा हो। अब यसमा पछाडि धेरै ठुलो चाहिँ मतलब अन्तर्राष्ट्रिय दबाब भएपछि जुन यहाँभन्दा अगाडिको सरकार थियो भारतमा, त्यसको पालामा धेरै ठुलो अन्तर्राष्ट्रिय दबाब भएपछि चाहिँ जैश ए मोहम्मदको त्यो सरगना अजहर मसुदलाई गिरफ्तारमा गरेको थियो नवाज शरीफ प्रशासनले। त्यस पछाडि पनि चाहिँ मतलब यी क्रियाकलाप गरेपछि भारतसित उसको सम्बन्ध अलिकति तनाव शिथिलीकरण पनि हुँदै गएको थियो। तर क्षेत्रीय रूपमा भारत र पाकिस्तानको तनावलाई कहिले पनि शिथिलीकृत हुन दिइन्न, यो अन्तर्राष्ट्रिय राजनीतिको डाइनामिक्स हो। त्यस पछाडि नवाज शरीफले कस्तो दुर्गति भोग्नु परेको छ अहिले सबैका सामुन्नै छ है। र अहिले चाहिँ मतलब अन्तर्राष्ट्रिय राजनीति र स्थानीय राजनीतिको पनि चुरो कुरो पक्रिनमा चाहिँ अलिकति भ्याउ नपाउने तर पपुलिजमका आधारमा आएका प्रधानमन्त्री छन् पाकिस्तानमा,
इमरान खान।
इमरान खान। त यो अवस्थामा अब अहिले यो वारदातमा मेरो हात छ भनेर जैश ए मोहम्मदले भनिसकेको आधिकारिक वक्तव्य दिइसकेको अवस्था छ। त्यसकारण यो चाहिँ अब बडो तनावपूर्ण स्थिति निर्माण भएको छ।
अब जसै गरी यो जैश ए मोहम्मदको इन्डियन कनेक्सन र नेपाल कनेक्सन छ भनेर तपाईँले भन्नुभयो, र यदि उसको टार्गेट इन्डियामा हान्ने र इन्डिया प्रशासित जो काश्मीर छ त्यो चाहिँ पाकिस्तान आजाद क्षेत्र बनाउन चाहन्छ भने यो सङ्गठनलाई, यो जैश ए मोहम्मद जसले जिम्मेवारी लियो, यसलाई त पाकिस्तान गभर्मेन्टले सिधै प्रोटेक्सन गरेर देखियो नि त।
हो, प्रोटेक्सन गरेको छ र यसैमा त मेरो त अचम्म कुरा लाग्छ नेपालको डिप्लोमेसी दिएर खेर पनि। जहाँ तपाईँले एसर्टिभ कुरा नबोल्दा हुन्थ्यो त्यहाँ तपाईँ एसर्टिभ कुरा बोलिराख्नु भएको छ यो गर्नु पर्यो भनेर। जहाँ नेपालको कुनै कनेक्सन छैन, जहाँ नेपालको स्वार्थ सिधा गाँसिएको छ र एसर्टिभ कुरा बोल्नुपर्ने छ त्यहाँ तपाईँले भयङ्कर डिप्लोमेटिक र घुमाई फिराइको कुरा मात्रै बोल्नु भएको छ र कर्मकाण्डी कुरा मात्रै बोल्नु भएको छ। जस्तो भेनेजुएलामा हामीहरू एसर्टिभ कुरा नबोलेको भए हुन्थ्यो नि त। भेनेजुएलामा राष्ट्रसङ्घको हामीहरू पनि जिम्मेवार सदस्य हौँ, राष्ट्रसङ्घको पहलमा भेनेजुएलाको क्राइसिस समाधान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रसङ्घले त्यहाँ सकारात्मक भूमिका पनि खेलिरहेको छ र हामी राष्ट्रसङ्घको भूमिका त्यहाँ पनि वाञ्छित ठान्दछौँ यो क्राइसिसमा भनेर भने भए हुन्थ्यो नि त।
हो,
एसर्टिभ कुरो केही गर्नु पर्दैन थियो तपाईँलाई, अमेरिका हट या भन्नु पर्दैन थियो तपाईँले। अब यहाँ जो एउटा चाहिँ टेरोरिस्ट अर्गनाइजेसनले मैले नै गराएको हो भनेर भनेको छ र त्यो अर्गनाइजेसनलाई पनाह दिएर चाहिँ पाकिस्तान बसिरहेको छ र हाम्रो सारा चाहिँ मतलब कारोबारदेखि लिएर इकोनोमीसहित इन्डियासित पेग भएर बसेको अवस्था छ। यो अवस्थामा all form of terrorism we condemn के समथिङ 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 भनेर पिएमको पनि ट्विट आउँछ।
फोनै गरे नि उनले मोदीलाई।
होइन, फोन गरेर पनि तपाईँले यति भन्नु पर्दैन थियो। अहिले त सार्कको अध्यक्ष पनि हो नेपाल, यस्ता वारदातहरूले सार्कको भविष्य पनि प्रभावित भएको छ, हैन?
हो,
यो घटना घटाउनेले जिम्मेवारी लिइसकेको अवस्थामा कुनै पनि डेमोक्रेटिक र सभ्य राष्ट्रले त्यो माथि चाहिँ नि कारबाही गर्नु त्यसको कर्तव्य हो भनेर भन्न सकिँदैन। यति कुरा जहाँ एसर्टिभ हुनुपर्ने हो त्यहाँ एसर्टिभ नहुने, तपाईँ जहाँ नहुनुपर्ने हो त्यहाँ भइदिनुहुन्छ। यो हाम्रो चाहिँ हाम्रो सरकारको चाहिँ मतलब त्यो फरेन रिलेसन र यस्ता कुराहरू हेरेर बस्ने मानिसहरू कस्ता छन् म छक्क पर्छु।
भनेपछि
यो त बहुत संवेदनशील हो। किनभने नेपालले किन पनि भन्नु पर्थ्यो भने नेपालबाट उडेको जहाजकोसँग बाटर गरेर त्यहाँका पेसेन्जरसित बाटर गरेर छोडिएको टेरोरिस्ट हो कि यो अजहर मसुद भने। बडो हेर्नुहोस्, तपाईँ प्रधानमन्त्रीको ट्विट हेर्नुहोस्, सरकारको वक्तव्य हेर्नुहोस्।
अब यसले भारत पाकिस्तान र नेपालको सम्बन्ध, हाम्रो लागि त छिमेकी मुलुकहरू सबै बराबर हुन्,
होइनन्, हुनु हुँदैन,
किन?
हामी त्यसरी बाँच्नै सक्दैनौँ। अब तपाईँको स्वार्थ भारत र चिनसित जति गाँसिएको छ त्यति गाँसिया छ पाकिस्तानसित। आफ्नो देशको स्वार्थ अनुसारको सम्बन्ध हुन्छ दुनियाँमा। अब म त धेरै पहिलेदेखि भनिसकेको छु, यो के अरे इक्विडिस्टेन्टको फरेन पोलिसीको फिलोसफी नै गलत छ। तपाईँ मालदिप्स र भारत बराबर हो हाम्रो लागि? ताइवान र त्यसो भए त ताइवान पनि त अर्को राष्ट्रपति छ, डेमोक्रेटिक इलेक्सन हुन्छ, सम्बन्ध गाँस्न जानुहोस् न चिन र ताइवान बराबर भनेर हिम्मत छ? त्यसकारण सबै राष्ट्र बराबर होइन। पाकिस्तान र भारत बराबर हुनै सक्दैन हाम्रा लागि,
त्यसो भए पाकिस्तानभन्दा भारत हाम्रो निकट, भारतसँग हामीले विशेष सम्बन्ध राख्नु पर्यो।
निकट हुनै हो, बाध्यात्मक कुरा हो। तपाईँ अब चाहिँ म त के अरे अन्नपातदेखि लिएर सारा ट्रान्जिट त्यहाँबाट आइरहेको छ।
त्यो काश्मीरसँग हाम्रो के साइनो छ र हामीले बोल्नु पर्यो त फेरि? जोसुकैले अट्याक गरोस् न अर्काको देशमा।
काश्मीरसित होइन, काश्मीरको होइन, मानवीयताको कुरो हो, टेरोरिजमको कुरो हो। काश्मीर
टेरोरिजम अट्याक त उहाँ नाइजेरियामा पनि भयो, त्यहाँको बारेमा पनि बोल्नु पर्यो नि त अब हाम्रो देशले।
होइन, नाइजेरिया र भारत हाम्रो बराबर हुन्छ
भेनेजुएलासँग त भयो त।
हो, त्यही नहुनु पर्नेमा गऱ्यौँ हामीहरूको। अब हाम्रो मूर्खतापूर्ण विदेश नीति अथवा डिप्लोमेसी भनेकै यही हो। यसलाई मूर्खतापूर्ण भन्दा अर्को विशेषण म दिनै सक्दिनँ।
तर पाकिस्तान भारतसँगको जहाँसँगको सम्बन्धको कुरा छ, तपाईँले भनिसक्नुभयो कि यो सार्क कन्ट्रिजहरू हो, हामी सार्कको चाहिँ चेयरम्यान हौँ होइन। त्यो बेलामा त सार्कको एउटा चेयरम्यान भइसकेपछि सार्क मेम्बरहरूप्रति बराबर हैसियतले उसले व्यवहार गर्नु पर्दैन।
त बराबर हैसियत राख्ने हो भने पनि सुन्नुहोस्, न्याय भन्ने महत्त्वपूर्ण कुरा हो स्वार्थभन्दा। अहिले अजहर मसुदले चाहिँ यो कुरो स्वीकार गरिसकेपछि, दाबी गरिसकेपछि अजहर मसुदलाई कानुनको कारवाही र दायरामा म पार्छु यसलाई र हाम्रो ल सुपुर्दगी नगरे पनि इन्डियन ल अनुसार कारवाही गर्छु भनेर इमरान खानले चाहिँ प्रतिबद्धता जारी गर्नुपर्छ कि पर्दैन? एउटा डेमोक्रेटिकल्ली इलेक्टेड सभ्य राष्ट्रको मान्छेले। अनि यो कुरो हामीले कन्सर्न व्यक्त गर्नुपर्छ कि पर्दैन?
यो घटनामा जुन हिसाबले प्रधानमन्त्रीले या भनौँ नेपाल सरकारले स्टेटमेन्ट जारी गरेर फोन गरेर जो कन्डेम गरेको छ घटनाप्रति या भनौँ भारतप्रति समवेदना प्रकट गर्दै उसलाई दुःखमा साथ दिने जो किसिमको कुरा आएको छ, सिधा अर्थमा त ठिक हो, ठिक हो त्यो
हो त हजुर, अर्ध ठिक,
के हो त्यो अर्ध ठिक भनेको?
अर्ध ठिक भनेको पहिलो चरण ठिक, दोस्रो चरणमा जो चाहिँ मतलब जसले जिम्मा लिएको छ त्यो टेरोरिस्ट अर्गनाइजेसनलाई कुनै पनि राष्ट्र जुन राष्ट्रमा पनाह लिएर बसेको छ त्यो राष्ट्रले आवश्यक कारवाही गर्नुपर्छ भन्ने पनि सँगसँगै त्यहाँ राख्नु पर्थ्यो।
यो कुराले पाकिस्तानका तर्फबाट हाम्रो देशलाई हुन सक्ने केही खतरा हुन्छ कि हुँदैन?
कुन पाकिस्तानले हामीहरूलाई एट्याक
यो घटनाले पाकिस्तान अथवा यो जैश ए मोहम्मदको सङ्गठनको तर्फबाट, यसको त नेपाल कनेक्सन पनि छ नि, विगतमा पनि देखाइसक्यो, तपाईँले व्याख्या गरिसक्नुभयो।
हो, यस्ता कुराबाट हामीहरू बच्नुपर्छ। तपाईँले यो पनि भन्नुभयो, सिन्जियाङको बेला पनि चाइनिजहरूको चाहिँ मतलब रिपोर्ट आएको छ, नेपाल कनेक्सन भएको छ सिन्जियाङ अफसरमा पनि भनेर तिब्बतमा बारम्बार यो कुरो भइरहेको छ।
हामीहरूको मैले बारम्बार भनिरहेको छु, तराईमा चाहिँ मतलब यो चाहिँ मद्रासाहरूमा विदेशी मौलवीहरूले पनाह लिइरहेका छन्, काम गरिरहेका छन्। यसमा हामीले मोनिटर गर्नुपर्छ। नेपालका चाहिँ मतलब परम्परागत रूपमा बसिआएका मुसलमानहरूको आइडेन्टिटीमा प्रब्लम आउने स्थिति निर्माण भइरहेको छ। 2 नम्बर प्रदेशमा किन बाहिरबाट चाहिँ यत्रो धेरै पैसा आइरहेको छ, खास गरिकन सांस्कृतिक लगानीको रूपमा? यो सबै कुराहरूलाई हामीले सोच विचार गर्नुपर्छ, हाम्रो सेक्युरिटी टाइट गर्नुपर्छ। त्यो त भइरहेको छ त। यहाँबाट तपाईँ
यो गर्नुपर्छ भन्ने एउटा कुरा भयो, तर हामी कहाँ त छैन। इन्डियासँग हाम्रो ओपन बोर्डर छ। पाकिस्तानी नागरिक, भारतीय नागरिकहरू फरक फरक देखिँदैनन्, उस्तै देखिन्छन्। आतङ्कवादी यो आतङ्कवादी हो भनेर निधारमा लेखेको हुँदैन। फेक करेन्सीका कुराहरू हामी कति देखिरहन्छौँ। हतियारसहित नेपालमा कति मान्छे पक्रिएका छन्, ठुल्ठुला मान्छेहरू मारिएका छन्, वीरेन्द्रको वंशनाश भयो, मदन भण्डारी मारिए, होइन? यस्ता चिजहरूको त हामीले प्रोटेक्सन दिन सकेनौँ।
मारिए भनियो भनौँ न त। हजुर
अब पाकिस्तानका तर्फबाट अथवा भनौँ या कुनै विद्रोही सङ्गठनका तर्फबाट नेपालमा आउने खतरालाई हामीले सुरक्षा टाइट गर्नुपर्छ भनेर त्यो चिज रातारात हुन्छ र सर?
होइन, सकेनौँ भनेर के त गति छाडिदिने? गर्नु पर्ने। हामीसित यत्रो चाहिँ मतलब सेक्युरिटी एजेन्सीहरू छन्, यत्रो सङ्ख्या छ सेक्युरिटी एजेन्सीको, इन्टेलिजेन्स छ हाम्रो, गर्न पर्यो नि त।
हामीले सिधा सिधा के अब भारतको साइडमा बस्ने हो?
होइन, मेरो त स्पष्ट अडान छ, भारत र चीनलाई पहिलो तहमा, बाँकी शेष विश्वलाई दोस्रो तहमा राखेर हाम्रो फरेन पोलिसी गर्नुपर्छ। यो अवस्थामा चाहिँ तपाईँ अजहर मसुद र भारतको बिचमा बस्नुहुन्छ भने तपाईँलाई मूर्ख बाहेक म केही पनि भन्न सक्दिनँ।
मैले यो किन प्रश्न गरेको भने नरेन्द्र मोदी र त्यहाँका अर्थमन्त्री जो अरुण जेटली छन्, उहाँहरूले यो घटनामा के भने अब हामी पाकिस्तानलाई अन्तर्राष्ट्रिय समुदायबाट एक्ल्याउँछौँ।
हो,
अन्तर्राष्ट्रिय समुदायबाट पाकिस्तानलाई एक्ल्याउँछौँ भन्नुको अर्थ नेपालले पनि पाकिस्तानसँग कुनै पनि किसिमको सम्बन्ध नराखोस् भन्ने उसको चाहना हुनसक्छ। हामी सार्क कन्ट्रीको एउटा चेयरम्यान हौँ, अनि अब उसले जे योजना बनायो हामी त्यसैमा फस्दै जाने, उ गर्दै जाने, हाम्रो आफ्नो विवेक हुँदैन।
हेर्नुहोस्, यस्ता घटनाहरूमा एक्ल्याउनुको अर्थ तपाईँले डिप्लोमेटिक रिलेसनै चाहिँ ब्रेक गर्नु भने होइन। तपाईँको फर्मल डिप्लोमेटिक रिलेसन हुनसक्छ। हेर्नुहोस्, तपाईँ त ट्युनिङमा हिँड्नुहोस् भने पनि होइन, भारतले जे भन्छ त्यही हिँड्नुहोस् भने होइन।
हामी हिँडेका छौँ नि।
कहाँ हिँडेका छौँ?
इन्डियाले सार्क खोजेको छैन।
कहाँ हिँडेका छौँ हामी?
इन्डियाले सार्कलाई कन्टिन्यू गर्न खोजे हो।
कुन कसले?
सार्क आज किन अगाडि बढ्न सकेन?
सार्कमा चाहिँ इन्डिया र चाहिँ पाकिस्तानको गनगनले र सार्क अगाडि बढ्न नसकेको र यसमा हाम्रो स्वार्थ पनि नगाँसिएको हुनाले मलाई त यो सङ्गठनप्रति कुनै लगाव पनि छैन मेरो पर्सनली।
हो, हाम्रो छैन, तर भारतले सार्कलाई डिजल्भ गर्न खोजेको छ नि। हामी सार्क कन्ट्रीको
अब उनले फर्मल्ली नभनिकन म कसरी भनौँ, होइन? म भारतको प्रवक्ता होइन। अब यो चाहिँ विषयान्तर चाहिँ भयो अलिकति, होइन? तर भारतले डिजल्भ गर्न चाहेको भनेर भनेको छैन। भारतको रिजर्भेसन भनेको पाकिस्तानसित हो, उसको रिजर्भेसन भनेको पनि दुईवटा अर्गनाइजेसनलाई लिएर हो। यो स्थिति भएको पनि यो अजहर मसुद र अर्को लस्कर तोइबाको मान्छे दुईजनालाई छोडेपछि हो है। त्यस पछाडि यो स्थिति आएको कि चाहिँ अजहर मसुद र लस्कर तोइबाको मान्छेलाई छोड्नु र फ्री ह्यान्ड गरिदिनु यस्ता मान्छेलाई ठिक हो भनेर कि हामीले इन्डोर्स गर्नु पर्यो यस्ता कुरामा, कि चाहिँ त हामीहरूले उभिनु पर्यो।
अब यो भारत र पाकिस्तान बिचको यो तनावले गर्दा अब दुइटै शक्ति राष्ट्र हुन्, आणविक रूपमा बलिया छन्। भारत त झन् आर्थिक रूपमा विकास गर्दै तीव्रतर रूपमा अगाडि बढिरहेको छ। पहिला पहिला त अमेरिकाले पनि नेपालसँग डिल गर्दाखेरि भारतको आँखाले हेर्छ भनिन्थ्यो, हामीले पनि त्यही बुझेका थियौँ,
त त्यसलाई मैले फल्स फ्ल्यागको रूपमा व्याख्या गरेको छु, त सत्य चाहिँ होइन।
होइन? अब यी दुई शक्ति राष्ट्रहरूको तनावले गर्दा दक्षिण एसियाली क्षेत्रमा पर्न सक्ने खतरा, प्रभाव अथवा दक्षिण एसियाली मुलुकहरू नै युद्धमा जान सक्ने त्यो स्थिति चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब संसारभरि नै तनाव बढेको बेला दक्षिण एसियामा थप तनाव बढेको छ। तनाव त यसै पनि थियो पहिलेदेखि नै। भारतलाई पनि अप्ठ्यारो, एकातिर अमेरिकाको प्रेसर थियो इरान र रसियालाई छोड्नका लागि र चाइनालाई कन्टेन्ट गर्न आफूसित आउनका लागि अमेरिकन दबाब एकदमै तीव्र थियो। त्यसमा नरेन्द्र मोदी चाहिँ अडिएर नै रसिया र इरानसितको सम्बन्धमा उनले परहेज नगरेकै हो। जति दबाब दिए पनि उनले सम्बन्ध यथावत राखे। यो स्थितिमा नरेन्द्र मोदी रहँदैखेरि कुनै न कुनै प्रकारको दबाब चाहिँ आउँछ भन्ने त मैले त आकलन गरि नै राखेको थिएँ।
यो अवस्थामा अघि मैले भने वार र हार दुईटाको दोबाटोमा म नरेन्द्र मोदीलाई बस्न बाध्य बनायो यो वारदातले, यो घटनाले,
वार र हार, कि युद्धमा जानु पर्यो कि हार स्वीकार गर्नु पर्यो
हारको है। त्यो मात्र निर्वाचनमा पनि यसको इम्प्याक्ट छ।
पाकिस्तानसँग।
हेर्नुहोस्, अब वारतिर लागौँ, निर्वाचनमा गाह्रो पर्छ, फेरि आफू क्याम्पेनमा जान सकिँदैन। भारतको अहिलेको निर्वाचन कस्तो छ भन्नुहुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसी भए पनि यो चाहिँ प्रेसिडेन्सियल सिस्टमको निर्वाचन जस्तो छ कि हरेक कन्स्टिट्युएन्सीको मतदातालाई आफ्नो उम्मेदवार थाहा छैन, कमलमा मोदीलाई भोट हाल्ने या नहाल्नेमा विभाजित भएको छ। बडो विचित्र, यो धेरै पछाडि यो स्थिति आएको जस्तो लाग्छ। अब मेरो जीवनमा त पहिलोचोटि जस्तो देखिरहेको छु भारतको त्यो स्थिति। यताको कन्सन्ट्रेसन घट्छ, यता कन्सन्ट्रेसन गरौँ भने पनि त यस्तो संवेदनशील अवस्थामा पाकिस्तानलाई तह नलगाएर हामीहरूसित भोट माग्न आयो भनेर जनता भड्किन्छ। जता गए पनि नरेन्द्र मोदी एउटा चाहिँ मतलब बडो अप्ठ्यारो पोजिसनमा पारिदियो यो वार्ता।
के विश्लेषण यसो पनि पढ्दै थियौँ कि यो काश्मीर घटनामा नरेन्द्र मोदीले सेन्टिमेन्ट्स क्रिएट गर्न आफूतर्फ काश्मीर घटनामा उनको पनि मिलेमतो छ भन्ने यसो फाट्टफुट्ट एक दुईवटा विश्लेषण पढ्न पाइएको थियो।
त्यो होइन, विश्लेषण त अब कन्सपिरेसी थ्योरी अनुसार जे गरे पनि हुन्छ, तर नरेन्द्र मोदीले चाहिँ मतलब आफ्नैलाई लाभ हुनलाई यो काम गरे भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। यो हुन सक्ने कुरा होइन, आतङ्कवादी वारदातै हो। तर नरेन्द्र मोदीलाई चाहिँ ऐन मौका किन भयो भन्दाखेरि नरेन्द्र मोदीलाई चाहिँ एउटा सङ्कट निर्माण भयो यसबाट। हेर्नुहोस्,
अब यसले दक्षिण एसियाली मुलुकमा पार्न सक्ने प्रभाव भन्नु थियो नि।
र दक्षिण एसिया असर अब वारमा गयो भने इन्डियालाई त्यति सजिलो छैन। पाकिस्तान त यसै पनि मर्ता क्या नै गर्ता हुन्छ पाकिस्तान। अब उताबाट पनि फेरि इरानले च्याप्न थालिसक्यो पाकिस्तानलाई। हामीहरूको पनि अस्ति सैनिक परेडमा भएको वा आतङ्कवादी वारदातमा चाहिँ पाकिस्तानको हात छ र हामीहरू पनि छोड्दैनौँ भनेर इरानको चिफ अफ आर्मी स्टाफको आज मात्रै वक्तव्य आएको छ। इरानले पनि उताबाट च्यापिरहेका छ, उता इरान र भारतबाट च्यापिएको न छ।
तर जुन हिसाबमा पाकिस्तान
अनि यस पछाडि त भारतबाट पनि प्रेसर दियो भने पाकिस्तानलाई त धेरै सङ्कटमा पर्छ। एक त आर्थिक रूपले पनि पाकिस्तान धेरै सङ्कट, इरान सङ्कटापन्न अवस्थामा छ।
यताबाट भारत उताबाट इरानले,
मिन टाइममा अब पाकिस्तानलाई अन्तिममा बोक्ने भनेको साउदी अरेबिया हो। साउदी अरेबियाको होइन, चिनले त्यसरी बोक्दैन, चिनले त्यसरी बोक्दैन।
चिनले पनि त बोक्ला नि पाकिस्तानलाई।
मलाई विश्वासै लाग्दैन त्यो सैनिक
तर इमरान खान प्रधानमन्त्री हुने बित्तिकै चीन भ्रमणमा गए, उसको आर्थिक विकासको निम्ति एक किसिमका आन्तरिक,
त्यो अलग त्यो होइन, त्यो अलग पक्ष छ। त्यसरी अब चीन गए भन्ने बित्तिकै चीनले बोक्छ भन्ने मलाई लाग्दैन। र एक त सैनिक रूपमा त चीनले अहिलेसम्म अन्तर्राष्ट्रिय अर्को ठाउँमा गएर बोकिहाल्ने स्थिति चीनको देख्दिनँ म है। चीनको अस्ति पनि एउटा ग्लोबल रिसर्चमा एउटा अचिली हिल्स भनेको नेपालीमा भन्नुपर्दा कमजोर कडी, चीनका कमजोर कडीहरूको बारेमा लामो आलेख आएको छ। त्यो चीनका पनि केही कमजोर कडीहरू छन्। त्यो अवस्थामा पाकिस्तानमा आएर भारतको विरुद्ध चीन लड्छ भन्ने मलाई लाग्दै लाग्दैन। उसलाई चाहिँ अन्तिममा मोरल ब्याकअपले के हुन्छ र इन्फेन्ट्रीलाई के गर्छ मोरल ब्याकअपले?
तर मोरल ब्याकअप त रहला होइन? होइन, पाकिस्तानको पछाडि चीन छ भनेपछि अलिकति भारतलाई यसो
त्यो हुँदैन, त्यो हुँदै हुँदैन। एक त मार्केटको साइजले
वारमै जाने सिचुएसन हो र वारमा त जान्छ कि जान्न खै।
होइन नजाला। किन नजाला भन्नुहुन्छ भने वारमा गयो भने दक्षिण एसियाको जोग्राफी परिवर्तन पनि हुनसक्छ, दुइटै राष्ट्र कमजोर हुन्छन्। जुन कुरो चाहिँ मतलब अब तपाईँलाई भनौँ कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत अहिलेसम्म अब्राहमाटाइज नभएका देश भनेको, अब्राहमीकरण नभएका देश भनेको, पूर्ण रूपले नभएका देश भनेको भारत र चीन मात्रै हुन् र दक्षिण पूर्वी एसियाका केही देश नभए लगभग लगभग अफ्रिका त सम्पूर्ण नै अब्राहमीकरण भइसक्यो पुरै। अनि यो ठाउँमा त व्यापक दबाब त छ, हेर्नुहोस्, कन्फ्लिक्ट अफ सिभिलाइजेसनको दबाब छ। यसमा यसलाई चाहिँ विखण्डन गराएर साना साना युनिटलाई चाहिँ कब्जामा लिने चाहिँ रणनीति आजदेखिको होइन। अहिले भर्खर मात्रै मणिपुर चाहिँ अब क्रिस्चियन स्टेट घोषणा हुनुपर्छ भनेर प्लेकार्डसहित जुलुस लागेको हामीले देख्यौँ भर्खर मात्रै। मिजोरम हो कि मणिपुरमा भर्खरै मात्रै। अब यो नागाल्यान्डमा हुनसक्छ, नर्थ इस्टमा हुनसक्छ होइन। अनि कश्मीरको समस्या छँदैछ, तीमाथि चाहिँ मतलब द्रविडाइजेसन भनेर चाहिँ मतलब दक्षिण भारतमा कसैले नारा लगाइरहेको आइरहेको छ।
भनेको अब के अरे चाहिँ म त पख्तुनख्वातिर चाहिँ म त नर्थ इस्ट नर्थ वेस्ट जुन फ्रन्टियर एरिया छ चाहिँ पश्तुनको ट्राइबल एरिया पाकिस्तानमा, त्यहाँ पनि समस्या त पहिलेदेखि छँदैछ। अनि त्यहाँदेखि त बलुचिस्तानमा पनि समस्या त छँदैछ हेर्नुहोस्। त्यसकारण अहिले चाहिँ दुइटै स्टेट कमजोर हुने गरी वारमा गए भने त्यो केन्द्र कमजोर भएको बेला, स्टेट एट वार भएकै बेला डिसइन्टिग्रेसनको सम्भावना बढी हुन्छ। सजिलो छैन भारतलाई पनि।
यो जो तपाईँले वारमा गएपछि भूगोल नै परिवर्तन हुन्छ भन्ने जो कुरा गर्नुभयो, त्यो बेला नेपाल कहाँ हुन्छ कि?
र त त्यो नेपालको त हामी नेपालको पनि पोलिटिकल जोग्राफी परिवर्तन हुने दिशामा हामीहरूले त प्रगतिशीलता र अग्रगमनको नाममा ह्याप्पिली अगाडि बढिरहेको राष्ट्र हो हाम्रो त झन्।
होइन, भारत र पाकिस्तान बिचको तनावले यदि युद्धको स्थिति भयो र त्यसले दक्षिण एसियाकै भूगोलमै परिवर्तन जो ल्याउन सक्छ भन्नुभयो नि, हामी कहाँ परौँला भन्ने चिन्ता के?
होइन, के भने हाम्रो इन्डिया हाम्रो कहाँ पराउँछ इन्डिया, हाम्रो चाहिँ कतै सेटेलाइट इकोनोमी हो, धेरै कुरा इकोनोमीले डिटरमाइन गर्छ। हेर्नुहोस्, अहिले यसपालिको तपाईँले सरकारको एक वर्षको रिपोर्ट कार्ड हेर्नुभयो भने पनि इकोनोमिक प्यारामिटरमा के छ भन्नुहुन्छ भने नेपालले मात्रै निर्धारण गर्ने प्यारामिटर चाहिँ सबै नेगेटिभ छन्, इन्डियासित पेग भएका प्यारामिटर चाहिँ अलिकति राम्रा देखिए। जस्तो महँगी भने चाहिँ दरमा निर्धारण हुने हो, भोल्युममा निर्धारण हुँदैन। उसको भारतको महँगी दर कम भएको हुनाले, भारतसित पेग इकोनोमी भएको हुनाले चामल पनि उस्तै भयो, पेट्रोलियम पनि त्यस्तै भयो, सबै त्यस्तै भएर महँगीको दर अलिकति घटी भयो। तर आयात निर्यात भने त आयात त हामीहरूले गर्ने हो नि त, त्यसले त भोल्युमले निर्धारण गर्छ।
हो
ट्रेड डिफिसिट चाहिँ हाम्रो भित्रकै चाहिँ मतलब आयात र निर्यातमा निर्भर गर्ने हुनाले त्यो चाहिँ बढेर गयो। यस्ता अरू पनि धेरै प्यारामिटर छन् होइन, त्यो अहिले त्यतातिर नजाउँ। त्यसकारण भारत चाहिँ स्टेट एट वार भयो, भारत क्राइसिसमा गयो, डिसइन्टिग्रेसनमा गयो भने दुई किसिमको, त्यो आन्तरिक रूपमा डिसइन्टिग्रेसनको विरुद्ध जुन भारतको सरकार खनिएला, त्यस पछाडिको त्यो स्पिल ओभर पपुलेसनको इम्प्याक्ट पनि हामीहरूमा परि नै हाल्छ। त्यहाँबाट चाहिँ शरणार्थीहरू आउलान्, के के होलान् होइन। दोस्रो कुरो, भारतको इकोनोमी कमजोर भएपछि हाम्रो पनि इकोनोमी कमजोर हुन्छ, पेक छौँ हामी होइन। अनि त्यो अवस्थामा नेपालमा पनि त डिसइन्टिग्रेसनको आवाज त छँदैछ हेर्नुहोस्,
आउँछ, हामी पनि खानालाई समस्या हुन्छ, किनभने अधिकांश आयात उतैबाट गर्नुपर्छ।
खानामा समस्या हुन्छ होइन, अनि अभावे स्वभाव नष्ट हुन्छ। अभावले त सबभन्दा ठुलो राक्षस त पेटमा छ
सामान्य तनावमै उसले 200% ट्याक्स बढाइदियो पाकिस्तानकोबाट आउने सामानहरूमा,
हो। अनि त्यसकारण यो स्थितिमा अब हामीहरू त अब सँगसँगै होमिहाल्छौँ, वारमा नगए पनि वारका सम्पूर्ण समस्याहरू चाहिँ हामीहरूले भोग्नुपर्छ
हामीले भोग्नुपर्छ। अघि तपाईँले जो भेनेजुएला, अमेरिका लगायत यसै गरी प्रधानमन्त्रीले काश्मीर प्रकरणमा जो स्टेटमेन्ट जारी गरेर व्यक्त गरेको कुरालाई हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीतिमा प्रश्न गर्नुभएको थियो होइन?
हो।
यो धेरैले गर्ने गर्छन् यो प्रश्न। अब हामी कहाँ व्यक्ति पछि कूटनीति हुन्छन्, अब परराष्ट्र मन्त्रीको भयो उसको अनुसार एउटा चल्छ, एउटा ठोस सलिड हाम्रो फरेन पोलिसी बनाए भन्छन् होइन, तर त्यो कार्यान्वयनमा जाँदैन। यो किन किन के भएको हाम्रो चाहिँ, किन यो विचलित छ हाम्रो फरेन पोलिसी?
होइन, हामीहरूलाई के छ, यो व्यथा हामीहरूलाई 2017 सालदेखि लाग्यो हो। फरेन पोलिसीको डक्ट्रिन भनेको हामीहरूले कि त बीपी कोइरालाले बनाउनु भयो कि राजा महेन्द्रले, त्यो दुइटै चाहिँ सिद्धान्त आज फेल भएको अवस्था देख्छु। र त्यस्तो डक्ट्रिन बनाउनका लागि चाहिँ त्यो सघन बहस पनि भएको छैन, त्यो प्रस्ताव त आइरहेको हो। मैले अब म त सानो मान्छे त मैले प्रभावित पार्ने कुरो आएन राज्यलाई, तर 2008देखि मैले चाहिँ अब समय आयो कि यो हामीहरूको फरेन पोलिसीको सिद्धान्त चाहिँ परिवर्तन गर्नुपर्छ। बीपी कोइरालाको सिद्धान्तबाट पनि चल्न सक्दैनौँ हामी, अगाडि जान सक्दैनौँ, र राजा महेन्द्रको सिद्धान्तबाट पनि अगाडि जान सक्दैनौँ भनेर त्यतिखेरै भने हो। तर अब घुमिफिरी हामीहरू त्यही सिद्धान्तमा आउँछौँ। भारत र चाइनालाई रिलेटिभ बेनिफिटको लागि कार्डको रूपमा एकअर्कालाई उपयोग गर्ने महेन्द्रको धूर्त कूटनीतिक सिद्धान्त, अर्को चाहिँ मतलब दुईटा हाम्रा छिमेकीहरूलाई सन्तुलनमा लिएर आउनलाई तेस्रो शक्तिको रणनीतिक साझेदार हुने, इन्डो पेसिफिकको आयो नि त यसपालि, रणनीतिक साझेदार भएर दुइटै हाम्रा बडा छिमेकीहरूलाई थर्काएर सन्तुलनमा राख्ने सिद्धान्त।
हो हो हो,
यो दुईटाबाट हामीहरू बाहिरै निक्लिनै सकेका छैनौँ। यो दुईटाबाट बाहिर निक्लिने भनेको हामीले चाहिँ दुई तहको विदेश नीति राखौँ भन्ने मेरो प्रस्ताव हो। भारत र चीनलाई एउटा प्राथमिकतामा राखौँ, शेष विश्वलाई अर्को प्राथमिकतामा राखौँ।
अर्को
फर्मल रिलेसनमा राखौँ। र अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय चाहिँ मतलब रणनीतिक विषयहरूमा भारत र चीनलाई डाइरेक्ट चाहिँ मतलब असर गर्ने कुनै पनि विषयवस्तुमा हामी प्रवेश नगरौँ।
तर जुन तपाईँले
भने यो भने हो मैले। अब अहिले चाहिँ अब यस्तो स्थिति हामी यो दोबाटोमा बस्न सक्दैनौँ। झन् हामीले तिनटै शक्तिको प्लेग्राउन्ड भएर झन् बढी दुर्गति बेहोर्नुपर्छ। आफ्ना स्वार्थका लागि सबै चाहिँ मतलब नेतृत्वगण त के त दोयम यो दोस्रो तेस्रो चौथो दर्जाका नेतृत्वहरू पनि प्रयोग हुने सम्भावना झन् बढेर जान्छ। सामाजिक व्यवस्थापन एकअर्काले चीन पनि आइएनजिओ लिएर आउने होइन, भारतको एक किसिमको सामाजिक सम्बन्ध नेपालमा छँदैछ। अब पश्चिमाहरूले आइएनजिओ र एनजिओले कति दग्ध गरेका छन् कसैले व्याख्यै गर्नु परेन। यस प्रकारले समाजको व्यवस्थापन पनि तिनतिरबाट कन्फ्लिक्टिङ सिचुएसनमा हुने, राजनीतिको व्यवस्थापन पनि कन्फ्लिक्टिङ सिचुएसनमा हुनेले हामी झन् दुर्गतिमा फस्छौँ। कि अमेरिकासित सहयात्री हुने हो भने हाम्रा दुइटै छिमेकीलाई व्यवस्थापन गर्ने तिम्रो जिम्मा, हामी तिम्रो जिम्मा भन्नु पर्यो, होइन? होइन भने तिमी चाहिँ मतलब परै बस, तिमी दोस्रो प्राथमिकता हो आकाशका छिमेकी, पहिलो प्राथमिकता हाम्रा दुईटा छिमेकी हुन्, हामी तिमीसित तोच इक्वल भनेर चाहिँ कि दुईटा छिमेकीसित बस्नु पर्यो कि अमेरिकासित बस्नु पर्यो,
अब यो दुईटा छिमेकीलाई हामी दुईटा छिमेकीलाई पनि सन्तुलनमा राखेर बस्न नसक्ने अवस्थामा देखियौँ विगतदेखिको अहिलेसम्म आउँदा। हामी कहाँ त के हो भने इन्डियालाई तह लाउनु पर्यो, चाइना कार्ड देखाउने होइन, कि चिनमुखी हुन थाल्यो भने इन्डियालाई विरोधी देख्ने।
होइन? यो चाहिँ के
हामी कहाँ राजनीतिक दलले देखाएको व्यवहार यही नै देखिएको छ अहिलेसम्म, होइन?
होइन, चीनले चाहिँ के भने जहिले पनि चीन कन्सिस्टेन्ट छ। तपाईँ के भन्छ महाराज चाहिँ मतलब छिङलोङले भीमसेन थापालाई लेखेको चिठीदेखि आजका दिनसम्म पनि चीन चाहिँ मतलब नेपाल नीतिमा कन्सिस्टेन्ट छ। त्यतिखेर पनि हामी चाहिँ अङ्ग्रेजसित दक्षिणको बादशाहसित युद्ध गर्छौँ, सेना पठाइदेऊ, तिमीले पहिले चाहिँ त बहादुर शाहका पालामा गरेको सन्धि अनुसार त नेपाल चाहिँ स्टेट एट वार भयो भने त नेपालको तर्फबाट लड्नुपर्छ भनेर शर्त छ भन्दाखेरि दक्षिणको बादशाहसित हामीहरू लड्दैनौँ, तिमी मिलेर बस्नु भनेर चिठी लेखिदिएको छ है। अब ज्ञानमणि नेपाल हुनुहुन्छ, अब उहाँहरूलाई सोधे हुन्छ, दिनेश राज महेश राज पन्तलाई सोधे हुन्छ, हिस्ट्रीको कुरा। त्यहाँदेखि आजसम्म हेर्नुहोस्, उइन्जी बाबु यहाँ आउँदासम्म पनि भारतसित तिम्रो सम्बन्ध राम्रो हो भन्ने नै हामीहरूलाई पनि कल्याण हुन्छ भनेर चीनले भनिआएको छ। यतिसम्म कि भारतसित संविधानलाई लिएर बखेडा भएको बेला, भारतीयले नाकाबन्दी भएको बेला भारतको उजुरी लिएर बेजिङ जाँदाखेरि पनि विदेश मन्त्रालयको वक्तव्य we have been in extensive consultation with New Delhi regarding problem of Nepal भनेको छ। भनेपछि यति कुरो बुझेर चीनको यस्तो चाहिँ मतलब प्रष्ट धारणा हुँदाहुँदै त्यो बुझेर पनि चीन र भारतलाई व्यवस्थापन गर्न सक्दैनौँ। भारतसित चाहिँ मतलब यस्तो सम्बन्ध कि कुनै पनि बेला नेपाल गएर भारतको पार्लियामेन्टमा नेपालको पक्षमा बोल्नु पर्यो भनेर 10 जना एमपी खडा गर्न सक्ने औकात राख्दाखेरि पनि हाम्रो सांस्कृतिक प्रभावको कारणले भारतको निर्वाचन प्रभावित पार्न सक्ने औकात राख्दा पनि हामीसित चाहिँ मतलब पानीको सफ्ट पावर हुँदा पनि हामी म्यानेज गर्दैनौँ र जहिले तहिले गुड र किटकिटमा बस्ने हो भने हामीले दुःख नपाएर कसले दुःख पाउँछ?
तपाईँले यो सँगै एउटा अघि महत्त्वपूर्ण कुरा के गर्नुभयो भने कि हामी दुई छिमेकी मुलुक भारत र चीनसँग बस्नु पर्यो कि त्यो अमेरिकासँग बस्नु पर्यो?
कि अमेरिकासित?
यो स्थिति कसरी आयो?
के अरे एउटा गीत छ नि, के लोकगीत के होइन, कि लाउ माया उहीतिर कि लाउ मैतिर नलाउ दुईतिर।
अमेरिकासँग नलाउ दुईतिर अमेरिकासँग कसरी चाहिँ माया लाउने स्थिति बन्यो?
होइन, उनीहरूले यो चाहिँ ब्रिटिसहरूको हो, ब्रिटिस होइन, तपाईँलाई म धेरै प्रभाव छ नि।
के कनेक्सन छ र हाम्रो? के प्रभावहरू देखिया छन् अहिले?
अमेरिकाले चाहिँ नेपालमा ब्रिटिस इन्डिया पछाडि दोस्रो दूतावास कसको खुल्या हो? अमेरिकाको हो, अरूको होइन। अनि त्यस पछाडि नेपाललाई 4 सालदेखि भारत 4 सालमा स्वाधीन भयो। वल्लभभाइ पटेल जस्तो चाहिँ मान्छेको अगाडि नेपाल चाहिँ नि कसरी स्वतन्त्र बस्यो होला? ब्रिटिसको दबाबले हो। त्यसै ब्रिटिसको प्रभाव चाहिँ नेपालमा भयङ्कर ठुलो छ, अहिले पनि ठुलो छ है।
अहिले पनि
र नेपाललाई सार्वभौमसत्ता सम्पन्न राष्ट्र बनाउनु, नेपाल भुटान र बनाउन खोजेको कश्मीरलाई भयो, कश्मीर त्यतिखेर विलय भयो। नेपाल, भुटान र सिक्किमलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र चाहिँ 1950को ट्रिटी सबैलाई गराइदिएर ब्रिटिसकै प्रेसरमा भएको हो त्यो। अब 1950को ट्रिटीको बरखिलाफ गएर इन्दिरा गान्धीले एनेक्सेसन गर्ने सिक्किम चाहिँ। नेपाल र भुटान त हामीहरू अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न छँदैछौँ हेर्नुहोस्। त्यस कारण ब्रिटिसहरूको ठुलो प्रभाव छ, सेनाको कारणले प्रभाव छ होइन। र जब अमेरिकाको कुरा गर्नुहुन्छ भने म चाहिँ के भन्छु भने ब्रिटिस साम्राज्य भने अहिले पनि 5 हेडेड सर्पेन्ट हो क्या, 5वटा पञ्चमुखी नाग हो। एउटा ब्रिटेन, एउटा क्यानाडा, एउटा अमेरिका, एउटा अस्ट्रेलिया, अर्को न्युजिल्यान्ड। अहिले पनि
उनीहरूले खोजेका के हो नेपालमा खास?
नेपालमा अहिले उनीहरूले पहिलेदेखि खोजेको एउटै कुरा के हो भन्नुहुन्छ भने भारत र चीन केन्द्रित नीति बनाउन नेपाललाई ककपिट बनाउने। यो 1949मा अमेरिकाको चाहिँ लिखित दस्तावेजमा भएको शब्द भइरहेको छ, मजाले सम्भव भइरहेको छ।
त्यो कति सफल भइरहेछ अहिले उनीहरूको योजना?
नेपालको समाज व्यवस्थापन कसले गरेको छ? आइएनजिओ एनजिओ अन्तर्गत human rights, women rights, different ethnic indigenous people right, दुनियाँ राइट्स अर्गनाइजेसन दुनियाँ गरेर
अस्तिको होली वाइनसम्म
होली वाइनसम्म
हुँदा हुँदा हाम्रो प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा त्यही पश्चिमा संस्कृति अँगालेर ह्याप्पी भ्यालेन्टाइन पनि भनिदिए। त्यतैतर्फ जोडिन थाल्यो यो कुरो पनि पश्चिमा संस्कृतिप्रतिको मोहका रूपमा।
होइन। उहाँ त मैले हाम्रो विषय मैले भनिसकेँ नि, भारतको प्रधानमन्त्री पशुपति आएर माथा टेक्ने, अपोजिसनको लिडर पशुपति आएर माथा टेक्ने, हाम्रो प्रधानमन्त्री ईश्वरको नाममा पनि शपथ नखाने, पशुपति पनि नजाने, होली वाइन खान जाने। यहाँभन्दा के भन्नु अब?
यो पश्चिमाहरूको यो
यहाँभन्दा ठुलो पकड के खोज्नुहुन्छ? यहाँभन्दा ठुलो पकड
डिजाइनमा हाम्रो देशका कुन पोलिटिकल पार्टीहरू बढी भए? कम्युनिस्ट मात्रै हुन् कि काङ्ग्रेस अथवा मधेस केन्द्रित दल पनि त्यसमै फसे?
अनि सबै
भारत र चिनको केही लागेको छैन यहाँ।
छैन छैन सबै भयो। यो त के छ भने चीन भनेको डिफेन्स कार्ड हो, केही होइन। जो नेपालमा चाइना कार्ड खेल्छन् ती चाइनाका मान्छे होइन, यो लेखेर राखे हुन्छ। तर के भने त्यसो भन्दाखेरि डिफेन्ड गर्न सजिलो हुन्छ भनेर। र जो यो अद्भुत छ कि अस्ति एउटा टेलिभिजनको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, 2 नम्बर प्रदेशलाई खास गरेर लिएर 2 नम्बर प्रदेश चाहिँ अलग राष्ट्रियता हो, मधेस अलग राष्ट्रियता हो भन्ने पश्चिमाहरूको ऊ चाहिँ मतलब नारा। तर त्यो उठाउनेहरूले चाहिँ जहिले पनि हामी प्रो इन्डियन हौँ भन्छन्, किनभने यसबाट इन्डिया र नेपालको डिफरेन्सेस बढोस् भनेर है। नेपाल र इन्डिया जति एकअर्कामा तनावपूर्ण स्थिति भयो, नेपालमा खेल्न त्यति सजिलो हुन्छ नि त। अनि जो मान्छे चाहिँ 2 नम्बर प्रदेशमा 40 लाख इन्डियन छन् भनेर पहाडमा एन्टी इन्डियनको कुरा गर्छ, त्यसको प्रमाणित के भने तराईवालाहरू इन्डियन हुन् भने हो नि त। हेर्दाखेरि एन्टी इन्डियन देख्नुहुन्छ, तिमीहरू मधेसी होइन है, हौ भने बरु कि नेपाली हो, होइन भने इन्डियनै हौ भन्ने चाहिँ त्यो चाहिँ इन्डियाको इन्ट्रेस्ट हो। अनि एन्टी इन्डियनहरू इन्डियाको नारा बोकिरहेका छन्, जो प्रो इन्डियनहरू एन्टी इन्डियन नारा बोकेर, यस्तो फल्स फ्ल्याग छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
अब यो जो भन्नुभयो नि धेरैजसो चिजहरू अमेरिका र उसको अलायन्सबाट नेपालमा कन्ट्रोल छ भनेर भनेपछि प्रचण्डज्यूले अथवा भनौँ नेकपाले सरकारले यो अमेरिकाको विरोध गरेर ठिकै गरेका रहेछन् नि त, ठिकै गरेका रहेछन् नि त, होइन?
नेपाल भएको छ, भएको छ। पछिल्लोचोटि अझ भन्नुहोस् न के भने, हजुर अमेरिकाको विरोध गरे हो कि अब त्यो चाहिँ त्यसको बारेमा म बोलिसकेको छु होइन। यो चाहिँ कम्युनिस्ट पार्टीमा सबै कुरा ठिकठाक नचलेको हुनाले केपी ओलीले द्वन्द्वकालीन मुद्दाको बाण तेर्स्याउनु भयो, उहाँले भेनेजुएलाको बाण तेर्स्याएर केपी ओलीलाई डिफेन्सिभ बनाइदिएको थियो।
एक नक्कली कुरा हुन् सबै।
यी सबै एकअर्काको हानाहान र नक्कली कुरा हुने। यो के कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षको एकअर्कालाई अप्ठ्यारोमा पार्ने रणनीति अन्तर्गत भेनेजुएला आएको।
अब अन्त्यमा हामीले काश्मीरबाट सुरु गरेका थियौँ। यो दक्षिण एसियामा उत्पन्न हुन सक्ने जो जोखिमहरू, तनावहरूका विषयमा हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ, त्यसका परिणामहरू आउन सक्ने सम्भावित जे जे छन्, जे हामीले अनुमान गऱ्यौँ, ती चिजहरूबाट हामी जोगिनका लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त?
अब अघि मैले भनिहालेँ कि त अब एउटा कुरा त यो वक्तव्यमा जे कुरा चाहिँ उल्लेख गर्नुपर्ने थियो आधी मात्रै उल्लेख भएर वक्तव्य किन आयो भन्ने मेरो सरोकार अघि भने यस्ता कुरामा बुद्धि पुर्याउनु पर्छ त्यो। दोस्रो कुरो चाहिँ माया चाहिँ एकतिर मात्रै लाउनु पर्यो, जोगिँदै जोगिँदैन। दुई अब लाई बरु टाढा राख्न सक्छौँ हामीहरू कि अमेरिकासित माया लाएर भारतसितै सती गरेर दुवै टुक्रिने र भत्किनेतिर लाग्नु पर्यो। होइन, हामी जोगिने हो भने र भारतलाई पनि जोगाउने हो, चिनलाई पनि त्यो मतलब प्रब्लमबाट मुक्त गर्ने हो भने हामी दुईटा छिमेकीसँगै बस्नुपर्छ, विकल्पै छैन।
भनेपछि यो अमेरिकाको जो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ, यदि हामी त्यसमा आबद्ध भयौँ भने त्यो हाम्रो विनाशको बाटो हो,
त्यो त अमेरिकन सैन्य अखाडा हुने कुरा त हो नि अप्रत्यक्ष रूपमा। नेपाल
त्यसले हामीलाई विनाशतर्फ लैजान्छ।
विनाशतर्फ लान्छ कि खै अब मलाई थाहा छैन कि साउथ कोरिया बनाउँछ कि। आइडेन्टिटी चाहिँ सको, विकास चाहिँ आयो।
त्यसो हुँदा चीन र भारतको हेर्ने दृष्टिकोण हामीप्रतिको बदलिएला नि।
उनीहरूको दृष्टिकोण बदलिन्छ, त्यसलाई त अमेरिकाले धान्ला नि त, हामीहरूले त किन धान्नु पर्यो र? हामी त्यतिखेर त अब के भने अन्त
त्यो कुरालाई त चीन र भारतको सेक्युरिटीमा पनि प्रश्न आउला।
आउँछ, आइरहेको छ, आउँछ होइन, आइरहेको छ, उनीहरूले कन्सर्न व्यक्त गरिरहेका छन्।
यो दक्षिण कोरिया हुने भए
त्यसैको एउटा कन्सर्न त हो नि। अहिलेसम्म प्रदेशहरू टाउको फोर्न थालेका छन् कि हामीलाई पुलिस भएन भनेर केन्द्र पुलिस दिँदै दिँदैन। अब यो त हाम्रो युनिफाइड कमान्डमा हुँदाखेरि त यत्रो फितलो सेक्युरिटी सिस्टम छ भने अब प्रान्त प्रान्तमा चाहिँ मतलब दियो भने झन् त्यसको स्थिति कस्तो होला? फेरि नेपालको करप्सन इन्डेक्समा कहाँ पुगेको छ?
हस् हुन्छ, हस् हुन्छ, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।